कसरी माया बस्यो बेसरी कसरी। तपाईँ प्रकाशको भाइ हो भन्नुहुन्छ, हजुर म भाइ हो, दाइ उता हुनुहुन्छ भनेर कहिलेकाहीँ त्यो कम्फर्टेबलको लागि चाहिँ मैले उसको नाम बेचिरहेको हुन्छु।
अघि म त्यहाँ आएर प्रोग्राममा बसेँ, ल कङ्ग्रेचुलेसन प्रकाश सर भन्दै आउनुहुन्छ।
राख्छु तिमीलाई यो दिलको माझमा गलबन्दी।
पछ्यौरी थियो तिमीले तानेर।
त्यो 15 दिनले मेरो चाहिँ लगभग 6 महिनाको सेड्युललाई ठुलो प्रभाव पार्यो।
यदि म त्यो गीतसँग जोडिएको थिएन भने पनि म दुखी हुन्थेँ होला।
किन यस्तो चाहिँ ऊहरू आयो होला मेरो जीवनमा भनेर बिचमा केही समय चाहिँ म दुखी नै थिएँ।
प्रकाश, तपाईँ आफै स्टाइलिस देखिनुहुन्छ होइन, तपाईँले लगाउने होइन अब त्यो भिडियोहरू हेर्दाखेरि पनि तपाईँ आफै स्टाइलिस देखिनुहुन्छ। अब यो कम्पनीसँग जोडिसके पछाडि तपाईँले गर्ने गेटअप चाहिँ कस्तो होला भन्ने पनि एउटा कौतूहलता छ क्या। तपाईँको आफ्नै पहिचान त छँदै नै छ, अब त यो ब्रान्डसँग जोडे पछाडि यो ब्रान्डलाई प्रमोटका लागि फेरि त्यही अनुसारको ड्रेसअप गर्नु पऱ्यो होइन। तपाईँको आफ्नो स्टाइल चाहिँ हराउने हो कि तपाईँको जुन पहिला हामी देख्थ्यौँ नि, तपाईँ पनि स्टाइलिस व्यक्ति हो, के भन्नुहुन्छ यसमा?
होइन, यस्तो म क्यारेक्टरमा विश्वास गर्छु, म स्टोरीमा विश्वास गर्छु, म सिचुएसनमा विश्वास गर्छु। काम गर्दाखेरि चाहिँ यो फेसन वेयर भन्ने कुरा सधैँभरि जहाँ पनि लगाउने कुरा पनि होइन, ठाउँ अनुसार विशेष अनुसार। तर personally frankly sorry to say DNA, मलाई चाहिँ एकदम अलिक साधारण रहनै मनपर्छ, एकदम सिम्पल टाइपको ड्रेसअपहरू अथवा एकदम नर्मल्ली सिम्पल लाइफ स्टाइललाई मनपर्छ। तर अब चाहिँ जस्तो अब बाटोमा हिँड्दा पनि अब नर्मल्ली गेटअप गऱ्यो भने पनि डिएनएको ब्रान्ड एम्बेसडरको ड्रेसअप हेर त भन्ला भन्ने फिल भइसक्यो। सो अब चाहिँ मेरो अलिकति ड्रेस सेन्समा अझै हुन त म हिजोबाट पनि अलिकति प्रोग्रामहरूमा जाँदा त्यही अनुसार अनि भिडियो गर्दाखेरि भिडियोले के मागिरहेको छ, म आफूलाई चाहिँ कसरी म राम्रो देखिन पर्छ भन्ने कुरामा कहिले पनि फोकस गर्दिनँ। मलाई चाहिँ म आफूलाई कसरी कम्फर्टेबल हुन्छ, म केमा जाँदैछु, त्यहाँको माहौल कस्तो छ, त्यहाँको सिचुएसन कस्तो छ, त्यहाँको स्टोरी कस्तो छ, त्यहाँ मेरो क्यारेक्टर के हुन्छ भनेर चाहे भिडियो गर्दा होस्, चाहे प्रोग्राम गर्दा होस्, चाहे फर्मल प्रोग्रामहरूमा जाँदा होस्, म त्यो कुरालाई चाहिँ अलिकति ध्यान नै दिन्छु। म घरमा पनि प्रोग्रामहरूमा निस्कनुभन्दा अगाडि दुई चार पटक आफ्नो ड्रेस, मसँग भएको ड्रेसहरू लगाएर यो सुट हुन्छ कि त्यो सुट हुन्छ कि फ्यामिलीहरूसँग कन्सल्ट गरेर मात्रै निस्कन्छु। सो म अलिकति यो ड्रेसअपमा यो राम्रो नराम्रो भन्दा पनि अलिकति ऊ चाहिँ छु, मतलब अलिकति मलाई चासो चाहिँ लाग्छ।
एउटा रमाइलो प्रश्न, तपाईँले गलबन्दी गीतमा त्यो प्रयोग गरेको गलबन्दी चाहिँ कुन ब्रान्डको हो अलिकति दर्शकहरूलाई?
त्यो चाहिँ नेपाली आमा ब्रान्डको हो, त्यो चाहिँ आमाहरूले बुनेर हातले गाउँमै बुनेर चाहिँ भएको थियो। तर फ्रेङ्कली त्यो मलाई एकजना गाउँकै काकाले लगाएर आउनुभएको थियो। हामीले यहाँमा काठमाडौँबाटै मैले गलबन्दी त दुई चारवटा लगेर गएको थिएँ कुन सुट हुन्छ भनेर, तर यस्तै टाइपको त्यो ब्रान्डेड गलबन्दी भन्दा त्यो एकजना काकाले लगाएको गलबन्दी चाहिँ मलाई एकदमै मन पर्यो। सो उहाँलाई मैले सडनली माएर लागेको थियो, तपाईँले याद गर्नु भएन होला, त्यसको लास्टको सिनमा चाहिँ त्यो गलबन्दी छैन, किनभने त्यो काका हिँडिसक्नु भएछ। उहाँलाई गलबन्दी मैले फिर्ता दिएको, काका गइसक्नु भएछ, अनि लास्टको सिनमा चाहिँ त्यो गलबन्दी छैन।
यो कपडाको कुराकानी गर्दाखेरि देवेन्द्रले प्रकाशको कतिको लुगा लाउनुहुन्छ र तपाईँले भाइको कतिको लुगा लाउनुहुन्छ?
मेरो चाहिँ लगाउनु नहोला, तर मैले चाहिँ लगाउँछु दाइको। दाइको कपडा लगाउने भाइहरूलाई चाहिँ सोखै हुन्छ। दाइले चाहिँ दाइको कपडा लगाउनु पाए दाइ जस्तै देखिन्थ्यो कि भन्ने सोख हुन्छ। म लगाउँछु दाइको कपडाहरू।
होइन, जेठो हुनुको एउटा घाटा त्यही हो, मेरो सबै यिनीहरूले मेरै कपडा लगाउँछ, मतलब उनीहरू
त्यो लगाइदिए बाबा धुनुपर्छ पर्दैन कहिले।
अहिले पर्दैन, पहिला चाहिँ पर्थ्यो बिहे नगर्दासम्म चाहिँ। अनि दाइले लगाइसकेपछि आफूले एक दिन लगायो अनि धोएर अनि फेरि दाइले दियो, त्यो चाहिँ हुन्थ्यो। अहिले चाहिँ पर्दैन।
कतिको झुकिनुहुन्छ तपाईँको सेम सेम फेस छ होइन, त्यो तपाईँ प्रोग्राममा जाँदाखेरि भाइ भन्ने अथवा भाइ जाँदाखेरि विशेष गरेर दाइ भन्नुहुन्छ होला।
दाइसँग चाहिँ भाइ भन्ने त हुन्न होला, मलाई चाहिँ धेरै झुकिन्छ। अघि म त्यहाँ आएर प्रोग्राममा बसेँ, ल कङ्ग्रेचुलेसन प्रकाश सर भन्दै आउनुहुन्छ, अनि thank you so much, तर म चाहिँ भाइ हो भनेर पहिले भन्छु।
सिचुएसन अनुसार हुन्छ। जस्तो म एकदमै मलाई बाटोमा बसेर चिया खान एकदम मनपर्छ होइन, एकदमै हुन्छ नि, बाटोको छेउमा भएको छाप्रो पसलहरूमा बसेर चिया र दुनोट खान मलाई एकदम मनपर्छ। अनि त्यहाँ बसेर खाइरहेको पनि हुन्छु बाटोमा हिँड्दाखेरि कहिलेकाहीँ, तर मान्छेहरूलाई चाहिँ बिलिभ हुँदैन कि प्रकाश भन्ने, अनि तर तपाईँ प्रकाशको भाइ हो भन्नुहुन्छ, हजुर म भाइ हो, दाइ उता हुनुहुन्छ भनेर कहिलेकाहीँ त्यो कम्फर्टेबलको लागि चाहिँ मैले उसको नाम बेचिरहेको हुन्छु। त्यही झुकिनुहुन्छ धेरैजना चाहिँ।
जस्तो अब यो कपडाको कुरा आइरहेको छ होइन, तपाईँले नयाँ कपडा किनेर कतिको सुन्नु भएको छ?
सुन्ने
त्यो स्मेल हुन्छ नि, स्मेल लिने
ए हो,
पहिला चाहिँ हुन्थ्यो होला मेबी, हुन्थ्यो होला, अहिले चाहिँ हुँदैन होला।
गाउँमा गर्नुभएको भएन।
त्यस्तो त हुँदैन। जस्तो कहिलेकाहीँ गाउँमा हुँदाखेरि चाहिँ अरूको कपडा माग्न गयो भने कतिको सुँगिरहेको चाहिँ त्यस्तो हुन्छ। पसलमा त त्यस्तो खै मलाई त्यति याद भएन, पसलमा गएर सुँग्ने त। हजुरले सुँग्नुहुन्छ पहिला?
प्राय मानिसको एउटा बानी हुन्छ क्या, जेन्ट्सहरूको चाहिँ हिँड्ने बेलामा जुन सक्स हुन्छ नि स्मेल सुँघ्ने बानी हुन्छ होइन, यस्तो परेको छ कि चाहिँ तपाईँको जीवनमा?
ए त्यो चाहिँ हुन्छ प्रायः। पहिलो कुरा त सक्स कहाँ राखेको थाहा नै हुँदैन होइन, किनभने आएर खोल्यो फाल्यो कहाँ हुन्छ। मलाई लाग्छ हिँड्नुभन्दा अगाडि 4-5 मिनट चाहिँ त्यो सक्स खोज्नमै लाग्छ होइन। अनि 2-3 वटामा चाहिँ कुन चाहिँ सफा छ भनेर सुँघ्नु त पऱ्यो नि त, त्यो चाहिँ हुन्छ जस्तो लाग्छ। अनि म फेरि राइट लेफ्ट छुट्याउन पनि सक्दिनँ। मलाई लाइफमा चाहिँ बरु धेरै काम छुट्याउन सक्यो, तर यो कुन मजा दाहिने कुन मजा देउरे चाहिँ मलाई छुट्याउन आउँदैन। अनि टाई पनि राम्रोसँग लगाउन आउँदैन, त्यो दुईवटा चाहिँ मलाई राम्रोसँग फाइनली आउँदैन। त्यही हो।
प्रकाशजीले स्ट्याटस मार्फत अब धेरैले अफर गरे फिल्मको लागि पनि भनिरहनु भएको थियो होइन।
हजुर,
लोकगीत सङ्गीतमा एउटा सफलता प्राप्ति पछाडि तपाईँ एउटा ब्रान्डसँग जोडिनु भयो, ब्रान्ड एम्बेसडर हुनुभएको छ। अब नेपाली फिल्ममा तपाईँको इन्ट्री कहिलेसम्म होला, हामीले त्यो अपेक्षा राख्दा के होला?
Thank you so much मलाई त्यो लेभलमा यहाँले सोचिदिनु भएकोमा कि प्रकाशले पनि नेपाली म्युजिक इन्डस्ट्रीमा केही गर्न सक्छ, काम गर्न सक्छ भनेर जुन किसिमको एक्सपेक्ट तपाईँहरूले राखिदिनु भएको छ, त्यो मेरो एउटा सक्सेसको एउटा मापन हो अथवा मेरो लागि चाहिँ त्यो एउटा ठुलो एचिभमेन्ट हो। मैले फिल्मै नखेले पनि होइन, तर जस्तो मैले म्युजिकमा यत्रो वर्ष एकदमै स्ट्रगल गरेर आएँ, एकदमै उ गरेँ, अहिले मात्र मैले धेरै अपर्च्युनिटीहरू म्युजिक मार्फतै पाइरहेको छु होइन। जस्तो यो काम पनि मैले म्युजिक मार्फतै पाएँ, प्रोग्रामहरू अथवा जे चाहिँ मैले म्युजिकबाट प्रतिफल पाइरहनु पर्थ्यो नि त्यो अहिले आएर पाइरहेको छु। सो 1-1.5 वर्ष यसैमा इन्जोय गरौँ, यसैको चाहिँ फल खाउँ होइन। अनि त्यसपछि चाहिँ बिस्तारै त्यो एउटा प्रिपेरेसन पनि छ, म्याचुरिटी पनि भइसकेको छैन। म्युजिकमा 4-5 मिनटको काम गर्नु र 3 घन्टाको काम गर्नुमा फरक छ, डाइलग बोलेर काम गर्नु र गीतमा यत्तिकै फलोमा बग्नुमा फरक छ जस्तो लाग्छ। सो मैले आफूलाई प्रिपेरेसन चाहिँ गरिरहेको छु। फ्रेङ्कली तपाईँहरूलाई के चाहिँ बताएँ भने ढिलो चाँडो मलाई मुभीमा आउने एकदमै मन छ, म मुभीमा आउँछु पनि होला। तपाईँले भने जस्तै यो इयर यति धेरै राम्रो राम्रो ब्रान्डहरू के अरे प्रोडक्सन हाउसहरूबाट कुरा पनि आएको थियो, तर म चाहिँ आफ्नै कथा लिएर आफ्नै त्यो मुभीमा चाहिँ अलिकति 100% एटलिस्ट बढी प्रभाव चाहिँ आफ्नो होस्, भूमिका चाहिँ आफ्नो होस् भन्ने तरिकाले जान चाहन्छु। मेबी 1-1.5 वर्षमा म मुभीमा आउँछु होला। हजुर
जस्तो ब्रान्ड एसोसिएट भइसकेपछि त को हुनुहुन्छ अनर होइन, उहाँले पनि जवाब दिनु होला। प्रकाश सपुतका फ्यानहरूले बुझ्न खोज्छन् कि कति पारिश्रमिक लिएर चाहिँ यो प्रोजेक्टसँग कति इयरको लागि चाहिँ टाइप हुनुभएको छ होइन, जनता जान्न चाहन्छन्,
जनता जान्न चाहन्छु।
हजुर हो
प्लिज भनिदिनु होला।
प्रकाशजीकै मुखबाट भने अझ बेटर।
प्रकाशजीले बोल्न नमिल्ला, ट्याक्स अफिसले समाउला।
हजुर।
ट्याक्स काटेर भन्दा भइहाल्यो।
होइन, यस्तो यो मेरो फर्स्ट एक्सपिरियन्स पनि हो होइन, अब फ्रीमै त गरेको छैन है, त्यो चाहिँ नभनौँ। तर अमाउन्टको विषयमा चाहिँ त्यस्तो इयरली उहाँले चाहिँ अब म टाइम त्यस्तो हुन्छ नि, एउटा फेस भ्यालु अथवा एउटा चाहिँ ब्रान्ड एम्बासडर भ्यालु भन्दा पनि मैले चाहिँ उहाँहरूको लागि के के गर्न सक्छु र उहाँले मेरो लागि के के गर्न सक्नुहुन्छ त्यो कुराहरू चाहिँ हामी अन्डरस्ट्यान्डिङमै छ। सो म पनि एकदमै ह्याप्पी छु, उहाँहरू पनि एकदमै ह्याप्पी हुनुहुन्छ।
हामीले त्यो अमाउन्ट बुझ्न खोजिरहेको हो क्या, तपाईँ खुसी उहाँ खुसी त भइहाल्नु नि होइन।
मेबी त्यही त त्यो अमाउन्ट वाइज छैन, जस्तो अब त्यो
ओके, जस्तै प्रकाशजी, जस्तै कि तपाईँ अब यो ब्रान्ड एम्बेसडर हुनुभएको, तपाईँले अब चाहिँ म्युजिक इन्डस्ट्रीमा एउटा नयाँ नयाँ प्रयोग गर्नुभएको छ र तपाईँ एकदम क्लिक हुनुभएको छ।
1 इयरको।
त्यो क्लिक हुनुमा तपाईँ सँगसँगै जोडिएको सहयात्री शान्तिश्री पनि लाई पनि जस जान्छ होइन?
हजुर
अझ चाहिँ तपाईँ आफै यसमा भइरहँदाखेरि शान्तिश्रीलाई पनि काहीँनिर त्यो स्थान दिन पाए हुन्थ्यो भन्ने काहीँ लागेको छ तपाईँलाई?
एकदमै, जस्तो आज प्रोग्राममा आउनुभयो होइन शान्तिजी, जस्तो यसमा लेडिज साइज लेडिजको भएको भए शान्तिजी हुनुहुन्थ्यो होला होइन। सो लेडिजको चाहिँ अब छिट्टै बनाउनुहुन्छ होला होइन, सो छिट्टै बनाउनु भयो भने अब त्यो।
टु बी कन्टिन्यू भन्नुभएको छ गलबन्दीको लास्टमा होइन?
हजुर बोलमाया।
त्यो त्यसो भए अब यहाँ दुवैजना हुने बेलामा भनौँ न त्यो अब कहिले आउँछ के हुन्छ त्यो, अब त्यो अलिकति प्रतीक्षाको कुरा भयो।
हजुर बोलमायापछि हामीले 1 इयर पछि लिएका थियौँ। मेबी मैले अहिले सोच्न सकिसकेको छैन के लिने भनेर, तैपनि त्यति एक वर्ष चाहिँ कुर्नु नपर्ला, किनभने जस्तो मैले भनिहालेँ मैले अब 2-4वटा कन्सेप्ट मात्रै कलेक्सन गरेर राखेको छु। त्यसपछि चाहिँ तपाईँले भने जस्तै म मुभीको लागि म फरवर्ड हुनुपर्छ। सो एक वर्षभित्र चाहिँ मैले 2-3वटा कामहरू चाहिँ फाइन्ड गर्छु, त्यसभित्र चाहिँ गलबन्दी पनि पर्छ। त्यो सकाएपछि अब म्युजिकमा मैले अब चाहिँ अब अलि ठुलो भोल्युममा भन्नुपर्छ है आफ्नो कुराहरू भन्ने भयो भने चाहिँ अन्त जाने भन्ने मेरो प्लानिङ हो। सो यो एक वर्षभित्र चाहिँ 2-3वटा कन्सेप्टमा म काम गर्छु, त्यसभित्र चाहिँ यो बोलमाया 2 पनि पर्छ। हजुर।
शान्तिजी, जस्तो प्रकाशजीलाई त अहिले धेरै अफर आएको छ गाउनको लागि, नाच्नको लागि, तपाईँलाई चाहिँ गलबन्दी हिट भए पछाडि दिनमा कतिवटासम्म रेकर्ड गर्नुहुन्छ?
मैले फ्रेङ्कली भन्नुपर्दा यो वर्ष चाहिँ दिनमा 5वटासम्म पनि रेकर्ड गरेँ होइन, धेरै भनेको 5वटासम्म। नर्मली मैले 2टा 3वटा गीत चाहिँ म रेगुलरै डेली नै रेकर्डिङ गरिरहेको छु अहिलेको सिजनमा।
अहिले पनि गरिरहनु भएको छ।
हजुर
गलबन्दीकै उपलब्धि भन्नुहुन्छ
भन्छु गलबन्दी किनभने होइन पहिले पनि बोलमाया चल्यो होइन, बोलमाया चलेपछि पनि मेरो एकदमै राम्रो भएको हो। त्यसपछि जुन रेकर्डिङको थियो मेरो एकदमै त्यो बेलादेखि नै कन्टिन्यू एकदम राम्रो नै भइरहेको थियो होइन। पोहोर सालको यो तिजको सिजनमा अहिले हाम्रो नेपालीहरूको तिजको गीतहरू हुन्छ नि, त्यो चाहिँ धेरै रेकर्ड गर्ने चलन हुन्छ, धेरै ल्याम भन्ने चलन हुन्छ। त्यो कारणले गर्दाखेरि एक दिनमा 7वटासम्म गीत मैले रेकर्डिङ गरेको पोहोर साल चाहिँ, यो वर्ष चाहिँ मैले 5वटासम्म गीत रेकर्डिङ गरेको छु एक दिनमा। र श्रेय जान्छ सम्पूर्ण गीतहरू, गलबन्दी त भइ नै हाल्यो, बोलमायाले पनि मलाई।
प्रकाश सर? जस्तो बोलमायाको टिम भन्यो गलबन्दी आयो होइन, गलबन्दीको टूमा पनि, जस्तो बोलमायाको टूमा पनि शान्तिश्री नै हुनुहुन्छ होला जहाँसम्म लाग्छ। तपाईँको अरू गीतमा चाहिँ शान्तिश्री अलिक कम भयो कि किन ल्याउनु भएन?
मैले चाहिँ जस्तो काम गर्ने विषयमा जस्तो टिमअप हुन्छ नि, जस्तो रेगुलर काम गर्दाखेरि सबै कुराहरू राम्रो होला नहोला होइन। दुई चारवटा गीत गाउनु भएको छ उहाँले, अरू पनि गीतहरू गाउनु भएको छ, जस्तो मैले लेखेको, मैले बनाएको होइन, मेरै प्रोजेक्टको एक दुईवटा गीतहरू पनि गाउनु भएको छ। त्यो चाहिँ अब के भन्ने त्यसलाई नचलेको।
जस्तो कि अब गलबन्दीको विषय केही विवाद रह्यो, बोलोमाया खासै विवाद रहेन, रहँदै रहेन, त्यति बेलाको खुसी त्यो पनि निकै हिट, अहिले यो पनि निकै हिट, तर पनि तपाईँको मन चाहिँ अहिले अलिक बढी दुखी भयो कि खुसी हुँदा हुँदै भित्र पीडा त छँदैछ।
हजुर हजुर। सिचुएसनली चाहिँ म जस्तो लङ टर्म त्यस्तो दुःखी खुसी भन्दा पनि जुन जुन परिस्थितिहरूबाट केही दिन म गुज्रेँ अथवा त्यसलाई चाहिँ ममा त्यो एक्सपिरियन्स थिएन नि त, how to handle भनेर होइन, त्यो बिचमा चाहिँ म अलिकति दुःखी नै थिएँ। मतलब किन यस्तो भइरह होला मेरो जिन्दगीमा, किन त मैले त राम्रै काम गरिरहे जस्तो लाग्छ, सबै कुरा ठिकठाक भइरहेको थियो। एउटा नेपाली म्युजिकमा एउटा गलबन्दी भन्ने नयाँ गीत आइरहेको थियो जसले चाहिँ सबै जेनेरेसनको माया पाइरहेको थियो, कामको प्रशंसा भइरहेको थियो, हामी सबैको टिमलाई नै राम्रो भइरहेको थियो, युट्युबमा पनि राम्रो भइरहेको थियो, तपाईँहरूले पनि राम्रो सपोर्ट गरिरहनु भएको थियो। त हुँदाहुँदै किन यस्तो चाहिँ ऊहरू आयो होला मेरो जीवनमा भनेर बिचमा केही समय चाहिँ म दुःखी नै थिएँ। हजुर।
केही प्रयास गर्नुभयो तपाईँले एकदम फ्रस्ट्रेटेड भएर त्यो टाइममा जबसम्म सेटल भएन त्यो कुरा होइन, केसम्म गर्नुभयो?
केही गरेन, त्यस्तो चुरोट खाने रक्सी खाने केही पनि गरेन होइन। त्यो म
चिठी लेख्ने बाहेक केही गर्नुभयो?
होइन, त्यो मैले चाहिँ धेरैवटा मुभीहरू हेरेँ त्यो बिचमा चाहिँ, जस्तो मैले लगभग 4 दिनको अवधिमा 11वटा मुभी हेरेको छु मैले एक दिन चाहिँ होइन, 4 दिन कन्टिन्यू घरमा बसेर 11वटा मुभी हेरेको छु।
कस्तो प्रकारको हेर्नुभयो आफूलाई पनि?
ए नबुझ्ने नबुझ्ने मुभीहरू हुन्छ नि
साउथ इन्डियन हेर्नुभयो क्या पुरा डेमिङ डेमिङ पाराले होइन?
त्यस्तो हेरेन, अलिकति मलाई अलिक सोसियल मुभीहरू नै मनपर्छ। सो मतलब मैले आफूले आफूलाई चाहिँ अलिकति केन्द्रित गरेँ त्यो बिचमा चाहिँ, म को हो, म के हो भन्ने कुरा, अनि को हो भनेर के पत्ता लाग्छ चाहिँ नसोध्नु होला फेरि।
ओके, अब अन्त्यतिर तपाईँ सिर्जनामा समर्पित भएको एउटा युवा जोस भएको सर्जक, सिर्जनामा समर्पित हुँदै गर्दाखेरि कन्ट्रोभर्सीमा पर्दा त्यसले करियरको ग्राफलाई प्लस गरायो कि माइनस गरायो?
यस्तो हुँदो रहेछ जस्तो त्यो बिचमा चाहिँ मैले त्यो बिचमा डिएनएलाई फेरि पनि thank you भन्न चाहन्छु। यो बिचमा पनि उहाँले मलाई सेलेक्ट गर्नुभयो, उहाँले मलाई एउटा वर्ड पनि भन्नुभएको थियो। सो तपाईँलाई चाहिँ यस्तो कन्ट्रोभर्सीमा भइरहँदा पनि एटलिस्ट तपाईँ राम्रै हुनुहुन्छ है भन्ने खालको म्यासेज पनि हामी दिन चाहन्छौँ, तपाईँलाई मोटिभेट गर्न चाहन्छौँ पनि भन्नुभएको थियो। सो त्यो वर्ड पनि म यहाँ लिन चाहन्छु। Thank you so much DNA. त्यो चाहिँ कुनै ठाउँमा त्यसले प्लस गर्दो रहेछ, कुनै ठाउँमा माइनस गर्दो रहेछ होइन, त्यो 50-50 नै हुन्छ जस्तो लाग्छ मलाई। किनभने जस्तो कतिपय ठाउँमा नपुगेको मान्छेहरूले पनि, म एक दुई ठाउँमा गएको थिएँ, त्यो गलबन्दी गीत भन्ने सुनेकै थिएन, यस्तो यस्तो भएको थियो अनि तिमी पो रहेछ है त्यस्तो भयो भने त्यो गीत सुनेको मान्छेहरू पनि हुनुहुन्छ। कतिपय ठाउँमा चाहिँ उहाँले 100% मलाई 100मा 100 नम्बर दिइरहनु भएको थियो, तर नम्बर थियो त्यो विवादले गर्दा थोरै काट्यो। सो यसले अब जस्तो मैले 15 दिन एउटा चाहिँ नेपालको एउटा चलिरहेको आर्टिस्ट, एउटा चाहिँ जुझारु आर्टिस्टको मनमा 15 दिन उसको दिमागले केही काम नगर्नु भनेको त्यो लगभग तपाईँको एक वर्षको लागि चाहिँ ह्याम्पर हुनु हो मेरो कामको लागि। मैले त्यो बिचमा फोन उठाइनँ, त्यो बिचमा मान्छेहरूसँग भेटिनँ, त्यो बिचमा कसैसँग कुरा गरिनँ, प्रोग्राम गरिनँ होइन, इन्टरभ्यू गरिनँ, केही पनि गरिनँ। त्यो 15 दिनले मेरो चाहिँ लगभग 6 महिनाको सेड्युललाई ठुलो प्रभाव पार्यो। मतलब यसले गर्दाखेरि मलाई कति नाफा भयो कति घाटा भयो भन्ने कुरा मेबी तपाईँले गेस गर्न सक्नुहुन्छ। त्यही हो।
यो कुरा आउँदाखेरि चाहिँ धेरै सञ्चारकर्मी साथीहरूले म आफैलाई पनि जिज्ञासा राखेँ कि प्रकाश सपुतले श्यामरीलाई त मुद्दा हाल्यो अरे, आज क्लियर पारिदिनु न। धेरै साथीहरूले चाहिँ त्यो पनि प्रश्न गरेर म आफैलाई पनि हैरान बनाएका छन् कि श्यामरी शिवभूतिलाई मुद्दा हाल्यो होइन।
कसलाई रे?
जातीयको विषयमा मैले एउटा रिपोर्ट बनाउनु भयो,
ए किन उहाँले हो र लेखेको होइन होला?
अनि त्यो अलिक बढी लेख्न नआउने कुरा लेख्नुभयो टाइटलमा, अनि प्रकाशले रिसाउनु भन्ने कुरा।
ए हजुर, त्यो चाहिँ यस्तो थियो, त्यो चाहिँ के क्लियर गरिदिउँ भने जस्तो हाम्रो एकजना साथीले फेसबुकमा लेख्नुभयो, त्यो एकदमै भाइरल भयो होइन, उहाँले गर्दा त्यो रिट्विटहरू बढी भयो त्यो विषयमा। अनि साथीहरूले चाहिँ हनुमान ढोकामा जसले लेख्नुभयो एकजना के नाम रे,
के राई थियो? मङ्गल सुभाष मङ्गल।
सुभाष मङ्गोलजीले उहाँलाई चाहिँ उहाँको त्यो लेख्ने कुरालाई चाहिँ स्टप गर्नु पर्यो भनेर चाहिँ उहाँले दर्ता गर्नुभएको रहेछ। अनि म अघिल्लो दिन चाहिँ म बुझ्न गएको थिएँ त्यसमा चाहिँ, अनि के भइरहेको छ सर, अरू अब यस्तो यस्तो आइरहेको हुन्छ, मान्छेहरूलाई कहीँ न कहीँ यो भइरहेकै कुरा हो, कसले न कसले लेखिरहेको हुन्छ, तर त्यो कुरालाई चाहिँ बढी प्रमोट नगरौँ। उहाँलाई पहिलो कुरा चाहिँ उहाँलाई तपाईँले समाउने नसमाउने भन्दा पनि उहाँलाई उहाँको त्यो जुन आत्मविश्वास छ, ओभर कन्फिडेन्स छ, त्यसलाई स्टप गरौँ, उहाँलाई रोक्न बन्द गरौँ र सँगसँगै त्यसलाई अलि हाइलाइट गरेर त्यही भाषामा जसले रिप्रेजेन्ट गरिरहनु भएको छ त्यो कुरालाई चाहिँ स्टप गरौँ। मैले पर्सनली पनि धेरै साथीहरूलाई, धेरै फलो भएको साथीहरूलाई चाहिँ तपाईँले किन सेयर गरिरहनु भएको छ त्यही कुरालाई, त्यो त त्यो नर्मली एकजना कुनै मान्छेले चेतना स्तर कम भएको मान्छेले लेख्यो होला भन्ने कुरामा चाहिँ मैले अनुरोध गरेको थिएँ। त्यही क्रममा चाहिँ सायद उहाँहरूको च्यानललाई चाहिँ सायद उहाँहरूबाट हनुमान ढोकाबाट चाहिँ तपाईँले त्यो गरेको कुरालाई स्टप गरिदिनुहोस् अथवा त्यसलाई चाहिँ चेन्ज गरिदिनुहोस् भनेर रिक्वेस्ट आएको होला। त्यही कुरालाई तपाईँले कसरी बुझ्नुभयो थाहा भएन, तर मैले चाहिँ फलानालाई यस्तो गर्नुहोस्, उसलाई यस्तो गर्नुहोस् भनेर कहिले पनि सोचेको छैन, त्यो म त्यतातिर जाँदैन। हजुर, त्यही हो।
हस्, thank you so much.
शान्तिजीले यस विषयमा बोल्नु पनि भएको छैन, सायद मिडियामा उहाँ चाहिँ अलिक कमै जानु भएको छ यस विषयमा। अलिकति तपाईँको औपचारिक कुरा राख्नु न यसमा।
त्यो बिचमा प्रकाशजीलाई जति तनाव भएको थियो मलाई पनि तनाव भएको थियो होइन। 100% उहाँलाई भएको थियो भने 90% त मलाई पनि भएको थियो होला, गाह्रो भएको थियो। किनभने त्यो गीतसँग म जोडिएको छु, उहाँको भावनासँग पनि म जोडिएको छु। हामी सहकार्य मात्रै नभएर अलिकति हामी मिल्ने साथी पनि हौँ जस्तो लाग्छ। हामी कुनै ठाउँमा यतिकै भेट भयौँ भने, फर्मली कहिलेकाहीँ प्रोग्रामहरूमा इन्फर्मली भेट भयौँ भने एकदम कुराहरू गर्ने, हाम्रो व्यक्तिगत कुराहरू पनि एकदमै धेरै सेयरिङ हुन्छ। त्यो हिसाबले पनि म अत्यन्तै दुःखी थिएँ कि त्यो गीतको मात्रै नभएर यदि म त्यो गीतसँग जोडिएको थिएन भने पनि म दुःखी हुन्थेँ होला, तर त्यो गीतसँग जोडिएको कारणले पनि म धेरै नै दुःखी भएँ। त्यो बिचमा मिडियाहरू सायद कति मिडियाले मलाई पनि कल गर्नुभयो होला, मैले कतिको फोनहरू त मैले आफैले पनि उठाएन सकेन। यदि उठाएर पनि म धेरै मिडियाहरू, अहिले पनि म धेरै मिडियाहरूमा जान चाहन्न, किनभने धेरैले धेरैले गर्नुहुन्छ, बोलाउनुहुन्छ मिडियामा, म गएकै छैन त्यसपछि। किनभने त्यो एकदमै त्यस्तै समय थियो, त्यस्तै सिचुएसन थियो, त्यो बिचमा गएर बोल्ने के, सकेसम्म चाहिँ म मिडियाहरूलाई के आग्रह गर्न चाहन्छु भने यहाँहरूले चाहिँ यो कुरालाई दुःख नमानिदिनु होला। गएर बोल्यो एउटा कुरा अनि टाइटल राख्यो एउटा कुरा होइन, आफ्नो फाइदाको लागि मात्रै नहेरिदिनु होला। तपाईँहरू हुनु भएन भने हामी अधुरो छौँ, तर तपाईँहरूले अलिकति सानो मात्रै मिस्टेक गरिदिनु भयो भने त्यो कुराले हाम्रो जिन्दगी नै समाप्त पनि गरिदिन सक्छ, किनभने त्यस्तो भूमिका खेल्छ टाइटलले। त्यो हिसाबले पनि म जान चाहेन त्यो बिचमा, म एकदमै दुःखी थिएँ। तर अब ठिकै छ, दुःख सँगसँगै सुख, मतलब दुःखपछिको सुख भन्ने हुन्छ। अरूले जस्तो सुकै जे सिचुएसन जस्तो ल्याए पनि, जति गाह्रो बनाउन खोजे तापनि गलबन्दीले आफ्नो कन्टिन्युटी छोडेको छैन। 2 करोड पुगिसक्यो। एकदम लोकदोहोरी क्षेत्रमा लोकदोहोरी गीतले यति छिटो यति छिटो समयमा करोड क्लब अनि 2 करोड 3 करोड 5 करोड कुनै पुग्दैछ भने त्यो गलबन्दी पुग्दैछ भन्ने कुरा यहाँहरूले पनि जानकारी भएकै कुरा हो। त्यो भएर म एकदमै खुसी छु अहिले चाहिँ, दुःखपछिको सुख, खुसी छु।
सँगै हुन्छ, अलिकति गाइदिनुहोस् न, रमाइलो हुन्छ।
फ्रीमै। पर्सनली पनि मैले उहाँहरूलाई, जस्तो मेरो टिमको उहाँहरूले रेगुलर काम गरिरहनु भएको थियो, जस्तो रेकर्डिङमा गइरहनु भएको थियो अनि सुटिङ गरिरहनु भएको थियो अञ्जलीजीले। सो मैले उहाँहरूलाई भनेको थिएँ तपाईँहरूले चाहिँ सकेसम्म आफ्नो कामहरूलाई कन्टिन्युटी गर्नु, यो सिर्जनाको विषय हो, त्यसलाई म सकेसम्म आफ्नो तरिकाले ह्यान्डल गर्छु भनेर रिक्वेस्ट पनि गरेको थिएँ। मतलब उहाँहरूलाई अप्ठ्यारो नपरोस् टिम अपको हिसाबले भनेर पनि मैले उहाँहरूलाई सकेसम्म रोकिराखेको थिएँ, त्यही नै हो।
गाइदिनुहुन्छ।
हस्। भेट भइयो झमक्क साँझमा राख्छु तिमलाई यो दिलको माझमा गलबन्दी गलबन्दी च्यातियो तिमीले तानेर बोलाउन खोजेको आफ्नै ठानेर।
हे भोबो कान्छा नगरस मेरो त्यो दिलमा, हुँदैन बस मेरो पछ्यौरी पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर।
पादिस क्या हो?
हल्का ग्यास्ट्रिक।
देवेन्द्रजीको पनि नयाँ गीत आएको छ, देवेन्द्रजीको एक टुक्रा गाउँछ होइन?
एउटै थालको दुईटा गाँस बनाउने यो ज्यानको आशा, तिमीसँगै फेर्छु सास, अब मुसुक्क हाँस, डाँडामाथि घाम पुग्यो पछि पछि छाया, थाहै नपाई बढ्दै गयो तिम्रो मेरो माया, कसरी
कसरी कसरी माया बस्यो बेसरी, कसरी कसरी माया बस्यो बेसरी।
माया बस्यो बेसरी।
Thank you so much. Thank.